अब बसौँ बसौँ बसौँ, जय होस्।
दुखेको थियो। मेरो यो बच्चीलाई उसको स्थानमा राखेर रुवाए पनि, किनकि अलिकति तिमीहरूले मलाई अपमान गर्यौ, त्यसै कारणले आज म यो मेरो पुण्यभूमि हो, म यसलाई परिपूर्ण बनाउने छु।
श्याम भगवानको। ए हजुर, बसौँ बसौँ बसौँ, सबैजना बसौँ बसौँ।
आज म यो भूमिमा आएर मैले टेकेको छु, नाचेको छु, म परिपक्व र परिपूर्ण बनाउने नै छु।
हाम्रो आयोजकज्यूहरू सबैजना बस्नु त, सबैलाई बस्न अनुरोध गरौँ। ल जय होस्, यहाँको मङ्गल होस्, कल्याण होस्, जय जय होस्।
किनकि मेरो यो शरीरलाई अपमान गरेको भनेको होइन, तिमीहरूले चुनदेवी मालाई परिक्रम गर्नुपर्ने थियो। चुनदेवी मातालाई अलिकति परिक्रम नगरेको हुनाले यसलाई मैले रुवाएँ।
जय राम श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
ल जय होस्। अब बसौँ, माताज्यू पनि बसौँ, सबैजना बसौँ है। अब यसै प्रकारले राजा परीक्षितलाई श्री शुकदेव स्वामी भन्नुहुन्छ, नैमिषारण्य नाम गरेका गङ्गाका तट किनारमा कपिलदेव अवतार भगवानको जन्म भयो। अनि उनी माता देवहूति सोध्नुहुन्छ,